नमस्ते, म आज यहाँहरूलाई धान खेती सम्बन्धी रात्रिकालीन भिडियो बनाउन गइरहेको छु र यहाँनिर चाहिँ इशान कृषि पशुपन्छी फर्मले मिति 2082 साल 3 महिना 23 गते रोपेको धान अहिले यो धानको अवस्था रात्रिकालीन अवस्थामा कस्तो पर्फर्मेन्स देखाउँछ त धानले भन्ने कुरा चाहिँ यहाँनिर देखाउन गइरहेको छु र एकदमै आकर्षक छ यो धान, एकदम स्वस्थकर छ। हामीले यसलाई धेरै मेहनत गरेका छौँ र साथसाथै यसमा वर्षमा 3 बाली पनि लगाउँछौँ र 3 बाली लगाउँदाखेरि पनि हाम्रो धानमा कुनै कमी चाहिँ देखिँदैन। अहिले रात्रिकालीन अवस्थामा बोट बिरुवाहरूले दिनभरिको चर्को घाम, त्यसैपछि तातो हावा र विभिन्न खालका कीट पतङ्गहरूले यसलाई चाहिँ असर गरिरहेको हुन्छ। प्रचण्ड गर्मी र प्रकाशले बिरुवाहरूलाई केही स्ट्रेस पनि दिएको हुन्छ र रात्रिकालीन अवस्थामा बोट बिरुवाहरूले बोट बिरुवाको माथिल्लो भागमा जराबाट जुन शोषण गरेको पानी यसरी चाहिँ टुप्पोमा शीतको रूपमा चाहिँ देखिन्छ। यसले चाहिँ रातभरि शीतलता प्रदान गर्छ र दिनभरि एकदमै स्ट्रेसमा रहेको हुन्छ धानहरू चाहिँ। त्यस्तो अवस्थामा रात्रिकालीन अवस्थामा यो कोशिकाहरू सेलहरू एकदमै खुम्ची फैलिएको अवस्था हुन्छ र एकदमै रमाइलो दृश्य यहाँहरूलाई मैले यहाँ देखाउन गइरहेको छु। म एक राज ओली, कृषिकर्मी, कृषिलाई आत्मैदेखि माया गर्ने र कृषिको विकासका लागि तल्लीन प्राविधिक भएको हुनाले म यहाँहरूलाई यो रात्रिकालीन दृश्यहरू चाहिँ यहाँहरूले पनि अवलोकन गर्नुभएको होला। यदि नगरेको भए यो भिडियोले पनि तपाईँलाई चाहिँ सपोर्ट गर्नेछ। र यहाँ अहिले यो राधाचार धानको यो बिउ उत्पादन भएको प्लटमा छौँ र आज यो धान रोपेको 48औँ दिन भएको छ र हामीले पहिलो टप ड्रेसिङ दिइसकेका छौँ र अब दोस्रो पटक टप ड्रेसिङ गर्नुपर्ने अवस्था छ। हामी 50औँ दिनमा अब युरियाको पहिलो टप ड्रेसिङ हामीले 20 देखि 25 दिनमा 20 दिनमा गरेका थियौँ, जसमा हामीले युरिया 2 केजी प्रति कट्ठा र डिएपी के यसमा चाहिँ जिङ्क सल्फेट 200 ग्रामका दरले दिएका थियौँ भने र धान लगाउँदाखेरि यो आधार तत्त्वको रूपमा चाहिँ प्रति कट्ठा हामीले 2.5 केजी डिएपी, 2 केजी युरिया र 1.5 केजी पोटास दिएका थियौँ। अब हामीले यसमा सिँचाइ गरेर अब यो धानमा किन तेस्रो पटक टप ड्रेसिङ गर्ने त भन्दाखेरि अब हामीले वृद्धि र विकासको अवस्थामा 20 देखि 25 दिनमा हामीले टप ड्रेसिङ गऱ्यौँ, युरिया दियौँ, जिङ्क दियौँ र सुरुमा पनि बेसल डोजको रूपमा दियौँ। अब यसलाई चाहिँ सन्तुलित मात्रामा यसको बालाको विकास हुनका लागि, भित्र गर्भावस्थामा पोषण पुर्याउनका लागि हामीले यति बेला नाइट्रोजनयुक्त मल युरिया टप ड्रेसिङ गर्न गइरहेका छौँ र प्रति कट्ठा 1.5 केजीको दरले युरिया र साथसाथै 1 केजीको दरले हामी पोटास मल चाहिँ यहाँ अब टप ड्रेसिङ गर्न गइरहेका छौँ, जसले गर्दा चाहिँ यो युरियाले बिरुवालाई प्रशस्त मात्रामा नाइट्रोजन दिन्छ, जसले गर्दा चाहिँ भित्र बन्न लागेको बालाको विकास मजबुत हुन्छ भने पोटास तत्त्वको कारणले चाहिँ यसले बालामा जुन दुध पस्ने प्रक्रिया र यो जुन यो माड बन्ने प्रक्रिया र साथसाथै रोगसँग लड्न सक्ने, सुक्खा खडीसँग लड्न सक्ने र दाना पोटिलो बनाउने कुरामा चाहिँ पोटासले सहयोग गर्ने भएको हुनाले हामी अब 2 दिनपछि यसमा तेस्रो टप ड्रेसिङ गर्न गइरहेका छौँ। यसरी हामीले धान खेतमा चाहिँ सन्तुलित मात्रामा मल खाद दियौँ भने यस्तो खालको चाहिँ धान उत्पादन हुन्छ र धानको पर्फर्मेन्स राम्रो हुन्छ। यहाँहरूले पनि यो तरिकाले चाहिँ धान खेत गर्न जरुरी छ, यो सन्तुलित मात्रामा मल खाद दिन जरुरी छ र कलिलो बेर्ना रोप्न जरुरी छ। हामीले चाहिँ धान करिब करिब 18 देखि 22 दिनको बेर्ना रोप्न जरुरी छ भने बाली अवशेषहरू नल ढोँडहरूलाई नजलाइकन यही माटोमा चाहिँ पुर्न जरुरी छ। हामीले 3 बाली लगाएका हौँ, बर्खामा धान, हिउँदमा चाहिँ तोरी, आलु र साथसाथै बसन्ती मकै पनि लगाएका थियौँ। हामीले प्रति कट्ठा 3 क्विन्टलको दरले बसन्ती मकै पनि निकालेका थियौँ भने प्रति कट्ठा 6 क्विन्टलको दरले आलु पनि निकालेका थियौँ भने अब प्रति कट्ठा 2 क्विन्टलको दरले हामी धानको बिउ पनि उत्पादन गर्न गइरहेका छौँ। त्यस कारणले चाहिँ माटोको अवस्था पनि राम्रो, बालीको अवस्था पनि सुधार हुने र मानवको आम्दानी पनि वृद्धि गर्ने उद्देश्यले हामीले यो काम गरिरहेका छौँ। त्यस कारणले चाहिँ यहाँहरूले पनि यसरी चाहिँ खेती गर्नुहोस्। यदि यहाँहरूलाई पनि यस्तै तरिकाले खेती गर्नु छ भने कृषि प्रविधि युट्युब च्यानललाई यहाँहरूले चाहिँ साथी बनाउनुहोस्। त्यसै गरी चाहिँ इशान कृषि फर्मलाई साथी बनाउनुहोस् र एकराज ओली नामको फेसबुकलाई चाहिँ साथी बनाउनुहोस् र तपाईँहरूको पनि राम्रो उत्पादन हुनेछ र तपाईँहरूले पनि राम्रो आइडिया पाउनुहुनेछ भन्ने कुराहरू राख्दै यसरी हामीले सबै कुराहरू चाहिँ सन्तुलन मिलाउन सकिएको अवस्थामा धानको वृद्धि विकास राम्रो हुनेछ र रोग किराहरूबाट पनि मुक्त हुनेछ र माटोको स्वास्थ्य राम्रो हुनेछ र उत्पादन राम्रो हुनेछ। उत्पादन राम्रो भइसकेपछि हाम्रो आम्दानी वृद्धि हुनेछ भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। र यहाँहरूले पनि यही तरिकाले धान उत्पादन गर्नुहोस्, जुट्नुहोस् र झार नियन्त्रणका लागि विष विषादी होइन, पानी जमाउनुहोस् 2 हप्तासम्म, त्यसपछि फेरि पानीको निकास गर्नुहोस् र 18 देखि 22 दिनको बेर्ना रोप्नुहोस्। तपाईँहरूको धान पनि यस्तै तरिकाको उत्पादन हुन्छ र सन्तुलित मलखाद हाल्नुहोस्। रोग किराहरू चाहिँ समयमै अनुगमन गरेर आइपिएम विधिबाट चाहिँ नियन्त्रण गर्नुहोस्। नजानेमा चाहिँ कृषि प्रविधि युट्युब र इशान कृषि फर्मलाई चाहिँ फलो गर्नुहोस्। एकराज ओली नामको फेसबुकलाई पनि फलो गर्नुहोस्। धन्यवाद।